हाम्रो समस्याहरू भनेको चाहिँ यो काठमाडौँ नजिकै भएर राजधानीको जस्तो ठाउँमा बस्दा पनि हैन हामीले चाहिँ धेरै समस्याहरू झेल्नु परेको चाहिँ देखिरहेको छ। भन्नुभयो अहिले दिदीले पनि भन्नुभयो, कुनै कोही मान्छे यहाँ अपरझट बिरामी भयो भने गाडी बोलाउँदाखेरि ट्याक्सीलाई बोलायो भने कहाँ जाने भन्यो भने पाँचमाने, पाँचमाने ए जाँदिनँ त्यो ठाउँमा त बाटै छैन भन्छन् क्या। हामीलाई ल के अरे रुटको गाडी त नआउला बेग्लै कुरा होइन, कमसेकम हामीले रिजर्भ ल्याउँदाखेरिसम्म यहाँबाट गाडीमा चढेर जान पाउँदैनौँ क्या सर होइन। हामीलाई चाहिँ मेन कुरो बाटो चाहिँ बन्न पर्यो। तिनपिप्लेदेखि यहाँ कुलाबाससम्म त बाटो भइहाल्यो, अब कुलाबासदेखि यति माथि चाहिँ बाटो भयो भनेदेखि स्कुल बसहरू पनि आउँथे, बच्चाहरू बालाजुसम्म पढ्न जान पनि हुन्छ, बच्चाहरूलाई चाहिँ यहाँबाट फेदी कि तिनपिप्ले हिँडाएर लैजान पनि हुन्छ। सम्म साँझ बिहान अब कोही चप्पल कारखानामा काम गर्न जानुहुन्छ हाम्रो यहाँबाट राति 8 बजी छुट्टी हुन्छ, उहाँ तिनपिप्ले उहाँदेखि हिँडेर आउनुपर्छ। आउँदाखेरि राति राति चितुवा बाघहरूको चाहिँ एकदम भय भइरहेको छ यहाँनिर। त्यसले गर्दाखेरि चाहिँ हामीलाई मेन कुरो चाहिँ बाटो, बत्ती, सडक लाइट भन्नुभयो यहाँ अहिले दिदीले पनि भन्नुभयो, बत्ती थियो, सोलर बत्ती राख्ने हो कि यही तारको बत्ती राख्ने हो कि, हामीलाई बत्ती र बाटो अनि पानी त्यतिको भयो भने हामीलाई चाहिँ राम्रै हुन्थ्यो भन्ने छ। अब हजुर यहाँबाट प्रतिनिधि सभाबाट जितेर आउनु भएको छ, अब हजुरले एकै दिन दुई वर्ष एक वर्षमै गर्ने होइन, अब यत्रो लामो समय छ, त्योसम्म चाहिँ हामीलाई पनि यसो हेरिदिन पर्यो होइन। हजुरको चाहिँ अब यो कार्यकाल राम्रो होस्, हजुरलाई बधाई पनि है, अब बधाई नै नदिकन गर्न थालेछौँ, बधाई तथा कार्यकालको चाहिँ एकदम शुभकामना सर होइन। हजुरले चाहिँ यो क्षेत्रलाई चाहिँ राम्रोसँग हेरिदिन पर्यो। अब विकास भएको ठाउँमा त भएकै छ होइन, अब कहाँ चाहिँ अब बत्ती मुनिको अँध्यारो भने जस्तो भइरहेको छ हाम्रो पाँचमाने चाहिँ, त्यसलाई चाहिँ अलिकति सरहरूले ध्यान दिएर चाहिँ हामीलाई चाहिँ हेरिदिन पर्यो भन्ने चाहिँ यहाँ भएको दिदीबहिनी सबैको त्यही नै अपेक्षा हो। उहाँहरूको प्रतिनिधि गरेरै मैले बोलिदिएँ।
हाम्रो राष्ट्रिय स्तरका बजेटहरू, सङ्घीय बजेटहरू आउँदै गर्दाखेरि चाहिँ कतिपय नागरिकहरूलाई चाहिँ त्यो बजेट कहाँ परिरहेको छ, कति बजेट परेको छ, कसले काम गर्दैछ, ती चिजहरू चाहिँ अलिकति पारदर्शी छैन अहिलेसम्म। अब त्यो चिजलाई चाहिँ राष्ट्रिय स्तरबाटै यो हाम्रो क्षेत्रको मात्र कुरा होइन, नेपाल अधिराज्यभरि नै सङ्घीय सरकारबाट आउने बजेटहरू चाहिँ कहाँनिर कुन योजनाको लागि छुट्टिरहेको छ, त्यहाँनिर बिडिङ कसले गर्दैछ र त्यो बिडिङ कसले प्राप्त गर्यो र काम कसले गर्दैछ, त्यहाँ अनि ठेक्का पार्ने कम्पनीको कन्ट्याक्ट डिटेलहरू त्यो कुनै एउटा पोर्टलमा चाहिँ पारदर्शी रूपमा देख्न सकियो भने चाहिँ हजुरहरूलाई पनि ह्यासल कम हुन्छ। त्यहाँ कसले ठेक्का पारिरहेको छ भन्ने कुरा थाहा भयो भने, कतिको ठेक्का पारिरहेको छ भन्ने थाहा भयो भने चाहिँ त्यो एउटा टाइम फ्रेम दिएर यति टाइम फ्रेमभित्र सक्नुपर्ने, यो टाइममा चाहिँ सुरु गर्नुपर्ने ठेक्का भन्ने हुँदाखेरि चाहिँ जनमानसबाटै नागरिकबाटै चाहिँ त्यो उनीहरूलाई फलोअपका कुराहरू रहन्थ्यो। त्यो चाहिँ एकदमै त्यसलाई के कस्तो नीतिमा काम गर्नुपर्ने हुन्छ, हजुरहरूले काम गर्नुहोला भन्दै मेरो कुरा यहीँ सकेँ। हजुरलाई सफल कार्यकालको शुभकामना।
हामीहरूको यहाँ एकदम समस्या भनेको चाहिँ काठमाडौँबाट नजिकै, बालाजुबाट नजिकै हुँदा नजिकैको क्षेत्र हो नि त यो। यहाँ हुँदाखेरि नि यातायातको चाहिँ छैन सुविधा। यातायातको लागि त पहिला त बाटो चाहियो, बाटोलाई चाहिँ अलिक मर्मत गरेर अब आउने बर्खाभरिमा चाहिँ हाम्रो यहीँ बालाजुबाट डाइरेक्ट यहीँ माथि अहिले सम्भव नहोला, रुटको गाडी सम्भव नहोला, बाटो नहुन्जेल बाटो चाहिँ यस्तो व्यवस्था मिलाइदिएर बच्चाहरूको स्कुल जाने बच्चाहरूलाई चाहिँ हिजोको अवस्था नै कस्तो भयो, ऊ तल बस्नु 1 घन्टा अगाडि तल बस्नुपर्छ, गाडी चढ्नुपर्छ 10 मिनट आधी घन्टा गाडी चढ्यौँ हिँड्नुपर्छ 1 घन्टा होइन, गाडीबाट 1 घन्टा हिँडेर गाडी चढ्न पाउँछौँ, आधी घन्टा हिँड्नुपर्छ 1 घन्टा। अनि त्यही समस्या चाहिँ मध्यनजर राखेर हजुरहरूले काम गर्दैछु, त्यही हो।
सम्पूर्ण राष्ट्रलाई, सम्पूर्ण जनताहरूलाई न्याय चाहिएको छ। न्याय कसरी हुन्छ भन्दा भ्रष्टाचार मुक्त। हाम्रो मुख्य उद्देश्य हामीलाई मन परेको चाहिँ के भन्दाखेरि यो पार्टीको भ्रष्टाचार मुक्त समाज, भ्रष्टाचार मुक्त राष्ट्र भने यो हामीलाई सबभन्दा मनपर्ने पोइन्ट। सबै यसैमा हाम्रा बुवाहरू, आमा बुवाहरू सबैले यही मुख्य चाहिँ आधार बोकेर हामी पक्कै न्याय पाउँला भनेर बस्या होला भन्ने हाम्रो भनाइ छ है। यो आधारलाई हामीले चाहिँ नि मुख्य राख्दै अब हुन त मलाई मेरो न्यायको के कुरा गर्नु, यहाँ रवि लामिछानेज्यूलाई न्याय भएको छैन यो राष्ट्रमा है, मेरो न्यायको कुरा नगरौँ है। अब न्याय नपाए भने गोर्खा जानु भने अब गोर्खा पनि न्याय छैन, अब नेपालको काहीँ पनि कुनै ठाउँमा न्याय छैन। हामीलाई त न्यायकै कुरो छ है। अब मेन कुरो चाहिँ के भन्दाखेरि सबै जनताहरूले चाहिँ आशा गरेको यो भ्रष्टाचार मुक्त समाज राष्ट्र त्यो चाहिँ नि हाम्रो हुन्छ कि हुँदैन, बन्छ कि बन्दैन, यही प्रश्न।
अब हाम्रो समस्या त यही नै भइहाल्यो। अब जुन नजिक निकुञ्जको छेउमा बसेका छौँ हामी, अब बिहान दिउँसो बाँदरको चपटा, त्यसपछि राति बँदेल छ। अब हामीले केही कृषि गऱ्यौँ भने पनि हाम्रो कृषिको व्यवस्थापन नि राम्रो छैन। त्यसमाथि पनि हामीले बँदेल र बाँदरबाट जोगाएर अलिकति उब्जाउ बढी बनायो भने त्यो व्यवस्थापन राम्रो भएन, हामीले बजार मूल्य पाएनौँ। अनि त्यसपछि हाम्रो अब भनौँ न कृषि गर्नलाई खानालाई नि पानी धौधौ छ, कृषिलाई पानी त झन् छँदै छैन। हामीले कृषिको खाने पानी कटौती गरेर कृषिमा अलिकति लगायौँ भने पनि त्यो पानीले नि अब हामीले बाँदर बँदेलबाट जोगाएर बजार मूल्याङ्कन नपाउँदाखेरि हामी धेरै पीडित नै छौँ। अब हाम्रो बच्चाहरू यहाँदेखि भन्न परिहाल्यो, बाटोको अवस्था झन् यही छ, देखिहाल्नु भएको हजुरहरूले सबै हामीभन्दा अगाडि बोलिराख्नु भएको। अब मैले बोल्न त नपर्ने भए पनि समस्या त देखाउनु पर्यो। अनि अब जितपुर फेदीबाट यताबाट फेदी बजारबाट माथि आउन नि गाडी आउँदैन, अहिले दुईवटा बाटो दुइटै बनाउनु लाग्नु भएको। हिजोको अवस्था बच्चाहरूको देखिहाल्नुभयो, दिदीले घन्टौँदेखि माथि हिँडाएर लिएर आउनुभयो। अब हाम्रो घरमा अवस्था, हामी बजार पुगेका छौँ कि अब बिरामी भएर हस्पिटल गएको छौँ कि कहीँ गएको छौँ कि हाम्रो अवस्था बच्चा लिन त हामी पुग्न सकेनौँ नि त। केही गरी अब गाडी माथि आइदिएको भए त हाम्रो बच्चा त समयमा त घरमा पुग्नुहुन्थ्यो नि त। अब हामीलाई ल बच्चा केही भइसक्यो कि न पानी हावाहुरी आयो बच्चा आएनन् भने एकतिर टेन्सन, हाम्रो अब बच्चा अर्को टेन्सन छुट्टै भइहाल्यो त्यो। अनि यता फेदीबाट यता रोडबाट पनि भयो बाटो त्यस्तै छ। अब यहाँबाट झन् भुवनेश्वरी जाने बाटोको त देखिहाल्नुभयो, अहिले हजुरलाई उतै लान पायो भए त राम्रो हुन्थ्यो होला है। अहिले त झन् बेथिति, अहिले हिलो काटेर यहाँ जुत्ता हेर्नुहुन्छ नि के भन्नु, हिँडेर जाने भए त राम्रो हुन्थ्यो है। अब तलतिर गाडी त अब गइ नै सक्यो तलतिर कतिचोटि, अब अझ झन् जाने अवस्था छ। अब त्यो त भइहाल्यो, हजुरलाई अब सुनाउनु पर्यो गुनासो, हामीले सुनाउने भने नि हजुरलाई नै हो है। अब यो व्यवस्थापन राम्रो होस्। अब हाम्रो ठाउँमा चाहिँ हामीले सबैले गरेर यसपालि त घन्टी बजाउनुपर्छ, घन्टीलाई त हेर्नुपर्छ। योभन्दा अघिल्लोचोटि नि हेर्न त हेऱ्यौँ हामीले, अहिले त झन् फुल सपोर्ट गरेर हेरेका छौँ। अब माथिदेखि तलसम्म त अब आफ्नै हुनुहुन्छ नि त। अब त केही हजुरले बोलेको त लाग्छ, कायम हुन्छ, हजुरले गर्न सक्नुहुन्छ। यसमा चाहिँ अब सबैतिर व्यवस्थापन बनाएर हाम्रो पहिला सुरु बाटोलाई हेरिदिनु पर्यो हजुरले।
हाम्रो अपेक्षा दोस्रो पटक यहाँबाट यहाँ निर्वाचन क्षेत्र नम्बर 7बाट विजित हुनुहुन्छ र त्यो सरकारको महत्त्वपूर्ण ओजिलो मन्त्रीको रूपमा हामी देख्न चाहन्छौँ। र तत्सँगसँगै बालेन्द्र शाह मुलुकको प्रधानमन्त्री हुँदै जाने क्रममा मन्त्रालयहरूको सङ्ख्या घटाउने, मन्त्रीको सङ्ख्या घटाउने, समानुपातिक भन्दा निर्वाचितले स्थान पाउने, विशेषज्ञ र विज्ञहरूले अवसर पाउने जुन किसिमका कुराहरू आइरहेका छन् त्यो मुलुकको एउटा सुदूर भविष्यका लागि आशा लाग्दा कुराहरू हुन् र हामी त्यसभित्र टेकेर सहज ढङ्गले यो सुखी नेपाली र यो समृद्ध बन्ने नेपाल बन्ने एउटा अभियानमा साथ र सहयोगको रूपमा रहन चाहन्छौँ। र यस सँगसँगै जुन राष्ट्रिय निकुञ्जसँग जोडिएको मध्यवर्ती क्षेत्रको समस्या छ, योभन्दा अगाडि मान्यज्यूले पनि संसदमा राख्नुभएको थियो र तत्कालीन समानुपातिक माननीय यहाँबाट रघुजी पन्तले पनि संसदमा त्यो कुरो राख्नुभएको थियो। यसको सीमा घटाउन सकिन्छ र यसले तारकेश्वर 3 का नागरिकहरू अत्यन्त आक्रान्त भइरहेका छन् र यसलाई मान्यज्यूले संसदमा महत्त्वपूर्ण प्रस्तावको रूपमा राख्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
अब यस क्षेत्र नम्बर 7बाट चाहिँ योभन्दा अगाडि पनि हजुरलाई नै विजय गरेर पठायौँ हामीले, तर त्यति बेला कार्यकालमा हजुरहरूको कुनै पनि भूमिका नरहेको हुनाले त्यति बेला हजुरहरूको नै अब भनौँ न जुन सांसदज्यू उहाँ रवि लामिछानेज्यूलाई नै अप्ठ्यारो समस्या थियो र त्यति बेलाको चाहिँ केही भएन होइन। अब चाहिँ हजुरहरूलाई चाहिँ हामीले 2/3 बहुमतले चाहिँ विजय गराएका छौँ सम्पूर्ण जनताले। अब पनि त यो विकासको लागि चाहिँ अब पनि हामीले गर्न सकेनौँ भन्ने शब्द चाहिँ हजुरहरूको सांसदज्यूहरूको मुखबाट सुन्नु नपरोस् र त्योभन्दा पहिला चाहिँ हजुरलाई धेरै धेरै यो बधाई तथा शुभकामना।
अब मेरो त अरू जस्तो धेरै कुरो छैन है। म जहिले पनि दुखैमा हुर्किया, दुखै गर्नुपर्ने, सबैलाई भन्नै पर्ने। अब म कसैको गुनासोमा र चाहिँ नि यो मलजल गर्नेतिर नलाग्ने मान्छे परेँ। अब हजुरले एउटा के चाहिँ गरिदिनु पर्यो भने यो हाम्रा हजुरबाजे बराजुका पालादेखि ओहोरदोहोर गरिरहेका चाहिँ नि यी सार्वजनिक बाटा तपाईँको 22 सालको नापीमा चाहिँ नि अब टाठा बाठाहरूले त्यो नक्सा चाहिँ नि हाल्न नदिकन हिँडिराखेका बाटा चाहिँ नि आफ्नो जग्गा कायमै हुने गरी बाटो चाहिँ भएको। त्यस्ता बाटा नभएका 77वटै जिल्लामा हामी जस्तै किसानले भारी बोकेर हिँड्ने मान्छेले दुःख पाइरहेका होलान्। त्यो चाहिँ नि अब आउने तपाईँहरूले कानुन बनाउँदा मन्त्री परिषदबाट चाहिँ नि पास गराएर हुन्छ कि के गरेर हुन्छ, त्यो परापूर्वकालबाट हिँडिराखेको बाटो चाहिँ नि त्यो नक्सा चाहिँ नि आउने व्यवस्थामा चाहिँ तपाईँले पहिलो पहल चाहिँ नि अब हुनेवाला हाम्रो युवा प्रधानमन्त्रीलाई चाहिँ नि यति खबर लगाइदिनुहुन्छ भन्ने आशा गरेको छु। बाटोको लागि जनताले चाहिँ नि ओहोरदोहोर गर्ने बाटो चाहिँ नि, किनभने मेरो जग्गा परेको छ, अब मसित लालपुरा चाहिँ म त्यहाँबाट बाटो तँलाई लान दिन्न भन्छु, अब मलाई त्यसमा साथ दिने पनि कोही हुँदैन अरू जनतालाई। अब मै यहाँको हालीमाली भएपछि त त्यो मान्छेले त ओहोरदोहोर गर्न पाएन। त्यो एउटा बाटो यो 77 जिल्ला त्यस्तो छ, फेरि तपाईँको मेरोमा मात्रै परेको होइन यो। त्यो बाटो चाहिँ नि अहिले हिँडिराखेको बाटो तपाईँले स्थानीय सरकारसित कुरो गरेर नापी विभागलाई चाहिँ नि पठाएर चाहिँ नि त्यो बाटो चाहिँ नि नक्सा आउने गराइदिएर त्यति गर्नुभयो भने तपाईँलाई अझ धन्यवाद यहाँका जनताले दिन्छन् र 25 वर्ष तपाईँहरूले चाहिँ नि राज्य सञ्चालन गर्न पाउनुहुन्छ। अब यो उही गएका पार्टीहरूका जस्तो चाहिँ नि अलिकति झोला बोकेका मान्छेले गयो भने जे पनि पाउने। अहिले मकैको बिउको कुरो आयो, मलको कुरो आयो। मलको कुरा पनि यहाँ तपाईँको कस्तो गुनासो छ भने नि जनता एउटा के छ भने हाम्रो यहाँ एउटा सहकारी छ, सहकारीले तपाईँको रासायनिक मल लिएर आउँछ र के गर्छ भने त्यो सहकारीको चाहिँ मेरै घर चाहिँ नि बुढी पनि बुहारी पनि दुईजना सदस्य छन्, मलाई 20 किलो आउँछ। तर एउटा चाहिँ नि दुई रोपनी खेत भएको त्यो सहकारीमा सदस्य नभएको किसान गयो भने त्यसले 1 किलो पनि पाएन। त्यो मल त्यो चाहिँ नि सहकारीमा सदस्य नभएकाले नि पाउनु पर्यो। तपाईँहरूले त्यो व्यवस्था स्थानीय सरकारसित समन्वय गरेर हो कि तपाईँहरूले मन्त्री परिषदबाट निर्णय गराएर कानुन बनाएर हो कि त्यो गरिदिने व्यवस्था गर्नुहोस्। र जनतालाई चाहिँ नि उहिले होइन कसले भने जस्तै चाहिँ नि चामल दाल भात सांसदले सरकारले दिएर सक्ने होइन, हामीले गर्नुपर्छ। हाम्रो बारी बाँधा छन्, हामी होटेलमा आएर उपर खुट्टी लाएर दिनभरि बसेर गफ गर्छौँ। अब त्यो बारीमा खनेर चाहिँ नि मकै रोप्ने, त्यहाँ गएर मकै रोपेपछि बारीमा गोड्न जान्छ, गोड्न गएपछि मकै फल्छ, बाँदर पनि आउँदैन, मान्छे बारीमा बसेपछि बाँदर आउँदैन। बारीमा मकै रोप्ने मान्छे हामी तिनपिप्ले चोकामा बसेर चाहिँ मकै फलेन। त्यो पनि तपाईँहरूले एउटा व्यवस्था मिलाइदिनु भयो भने राम्रो हुन्छ भन्दै अब मेरो खरो कुरा आउँछ है, सबैले खरो कुरा मन पराउने धेरै, त्यो भन्दै म तपाईँलाई पुनः धन्यवाद दिँदै गएको चुनावमा त मैले तपाईँलाई एउटा मात्रै भोट दिएको थिएँ समानुपातको, यसपालि चाहिँ दुईटै दिएछ।
किसानहरूलाई तारकेश्वर नगरपालिकामा राज्यले जनताबाट राजस्व असुल्नको लागि जबरजस्ती खेती अयोग्य भनी राख्न लगाएको र अवैज्ञानिक वर्गीकरणलाई राजसपा सरकारले पुनर्विचार गरी किसानहरूलाई सुलभ रूपमा मल किलोबाट बोरामा परिणत गर्छ कि गर्दैन? यो चाहिँ मेन प्रश्न है। यहाँ अब राज्यले चाहिँ वार्षिक रूपमा चाहिँ तपाईँको चाहिँ कर असुली गर्नको लागि चाहिँ जबरजस्ती चाहिँ तपाईँको चाहिँ कृषि अयोग्य जमिन भनेर राखेको छ है। अब हामीले चाहिँ भोलि चाहिँ कृषि योग्यमा राख्यौँ भने 5 वर्षसम्म बेच्न पनि नपाउने, भोलि मेरा छोरा नाति छोराहरू चाहिँ तपाईँको चाहिँ भिन्न हुन्छ, जग्गा लियो भन्दा नि घर बनाउन नपाउने, जग्गा बेच्न नपाउने, यस्तो राज्यको नीति हुन्छ? काण्डै काण्डले थिचेका हामी नेपालीहरूलाई राजसभा सरकारले एक नागरिक एक कार्डको नीति ल्याउँछ कि ल्याउँदैन? यो हेर्नु त कार्डै कार्डले है। हामी चाहिँ अब निर्वाचन यहाँ भोट हाल्न आयौँ, भोटर कार्ड चाहियो रे, उहाँ गयो के कार्ड चाहियो रे, एउटा कार्ड नीति ल्याउनु पऱ्यो नि। अब हामी यत्रो यी वैज्ञानिक उसमा तपाईँको आधुनिक उसमा गइसक्यौँ होइन। एक कार्ड नीतिले यो मेरो विचारमा चाहिँ हाम्रो नागरिकतालाई नै अहिले यो राष्ट्रिय परिचय पत्रमा परिणत गरेको भए एकदम सुनमा सुगन्ध हुन्थ्यो। राज्यको अरबौँ खरबौँ पैसा खर्च गरेर बिचौलियाहरू मार्फत चाहिँ राज्यका कर्मचारीहरूले चाहिँ यो पैसाहरूको तपाईँको उ गरिरहेको छ है। एउटा त्यो प्रश्न भयो। कर्मचारी, ट्रेड युनियन, विद्यार्थी सङ्गठनहरू, कलेज विश्वविद्यालयबाट कानुन बनाएर राजसभा सरकारलाई कर्मचारीहरूले यो कानुन र त्यो कानुनको नाममा देखाएर घुम्ने मेचमाथिको अन्धो मान्छे बनाउँछ कि राजसभा सरकारले कानुन बनाएर बदल्ने काम गर्छ?
म एउटा कुरो के भन्न मलाई खड्केको छ भनेदेखि विकास निर्माणको कुरो त अटोमेटिक आइ नै हाल्छ। अहिले हाम्रो रासपालाई जिताउनु, हाम्रो छोरा नातिहरू बिक्री हुँदैनन् भन्ने हाम्रो यहाँका आम बासिन्दा सम्पूर्ण नेपाल अधिराज्यभरिका जनताको आशा नै त्यही नै थियो। तर मैले अहिले के सुन्दै आएको छु भनेदेखि श्रम स्वीकृति अहिले पनि विदेश जानको लागि श्रम स्वीकृति दिइराखेको छ अरे। अहिले युद्ध भएको ठाउँमा पठाउँदा ल्याउन पर्ने ठाउँमा पठाउन खोजिएको पो हो कि यसमा रासपाले के कस्तो धारणा ल्याउने छ? राम्रो कुरो हो। हाम्रो विदेश जानलाई नै रोक्न पर्छ, हाम्रा पुराना कल कारखानाहरू रोकिएका सबै चल्न पर्छ भन्दै त्यस्तो हो भनेदेखि हामीले ल्याउने काम गरौँ, अहिले युद्ध भएको बेलामा पठाउने काम चाहिँ नहोस् भन्न चाहन्छु। अरू कुरो त सबै नै कुरो अघिल्ला साथीहरूले भनिसकेका छन्।
अहिले केयुको माथिबाट केयुले पानी लान्छ, तर केयुले काठमाडौँ लाँदैन, यतै बाँड्ने कुरो गरेको छ। तर त्यो केयुमा अहिले 300 वटा भन्दा बढी पाइप दिएको छ त्यो मुहानमा। प्रत्येक वडा अध्यक्षहरू आउँछन्, एउटा सिपाही लिएर जान्छन्, त्यहाँबाट पानी हालेर धारो बाँड्ने गरेको छ। केयुले पैसा तिर्छ, हामीहरूको धारोमा पैसा पानी आउँदैन। यो समस्या चाहिँ नि के कहिले समाधान हुन्छ? यो चाहिँ नि जटिल समस्या हो। यहाँ चाहिँ नि हाम्रो 3 नम्बर अथवा 6 नम्बर धर्मस्थलीसम्म यहाँको पानी बाँडेको छ, तर धारा मात्रै आउँछ, पानी कहिले पनि आउँदैन। यहाँ 3 लाख लिटरको पानी बनाएको छ। काठमाडौँको यो मुहानको मान्छेलाई हप्ताको एक दिन आउँछ, त्यो पनि कहिले आउँछ थाहा छैन। राति 12 बजे कहिले खोलिदिन्छ, कहिले दिउँसो 3 बजे आउँछ, तर मान्छे पानी थाप्न पाउँदैन यहाँको मान्छेलाई। हो, कोहीलाई त अब धेरैलाई त धेरै घर घर पछि ट्याङ्की बनाइदिया होला, आफ्नो आफ्नो मूल होला, तर मूल संरक्षण गर्नु भनेर छुट्टै बजेट हाल्या हुन्छ। तर केहीलाई चाहिँ नि पैसा कसले हाल्ने र कसरी बजेट छुट्याउने भन्ने कुरो यो चाहिँ नि संसदज्यूहरूले नै राखिदिनु पर्यो। किनभने हाम्रो यहाँको समस्या भनेको खानेपानी, प्रत्येक जसले पनि भोट लिन लागि मात्रै एक घर एक धारा भनेर आएको आज 20 वर्ष भइसक्यो यहाँ, तर कसैले नि यो पानीको व्यवस्था कसैले गर्दैन। यो एउटा चाहिँ जटिल समस्या हो पानीको लागि। हाम्रो तारकेश्वर 3 नम्बर अथवा 6 नम्बर, 6 र 3 लाई हो केयुको पानी, तर पानी आउँदैन, धारा मात्रै आउँछ। यो समस्या चाहिँ नि हेरिदिनु पर्यो सबैले।
यो तिनपिप्लेदेखि फेदीसम्मको बाटो कति वर्ष भयो नबनेको भनेर उहाँले सोध्नु भएको थियो र उहाँले अस्ति घन्टा त्यो चुनावको बेला मात्रै देख्नुभयो कि त्योभन्दा अगाडि देख्नुभयो। अनि म उहाँलाई के भन्न चाहन्छु भने यहाँदेखिबाट आधी बाटोसम्म बनेको छ, त्यहाँभन्दा दलित बस्ती छ है, म दलितको एउटा छोरा हो र मैले उहाँलाई भनेको के भनेको थिएँ भने यो बाटो कहिले बन्छ। हाम्रो वडाध्यक्ष अहिले उहाँ हुनुहुन्छ, वडाध्यक्ष उहाँ चुनाव प्रचारको क्रममा आउँदाखेरि नि भन्नुभएको छ यो बाटो म बनाउँछु, यो गरिबको लागि म बनाउँछु भन्ने छ। तर आज उहाँ मुख मोडेर हिँड्नुहुन्छ। उहाँले अहिलेसम्म त्यो दलित बस्तीको लागि 1 रुपियाँ बजेट पनि छुट्याउनु भएको छैन, केही पनि गर्नु भएको छैन। यहाँ हाम्रो विद्युत सर हुनुहुन्छ एमालेको, उहाँले पनि केही पनि काम गर्नुभएको छैन, कसैले पनि केही काम गरेको छैन। म गणेश पराजुलीलाई म क्वेसन सोध्न चाहन्छु, यो बाटो किन रोकियो, किन बनिएन? होइन, बजेट आउँछ, सबै बजेट के तिनपिप्लेको मुखमा मात्रै घोप्टाउने हो कि अरू हामी जस्तो चाहिँ भुइँ मान्छेहरूको लागि पनि हो? होइन, म वडाध्यक्ष यहाँ अहिले उहाँले भन्नुभयो सिंहदरबार यहाँ आएको छ भनेको छ, के दलाली बिचौलिया र कार्यकर्ताको लागि मात्र बजेट छुट्याउने हो?
उठेका प्रश्नहरूको जवाफ आजै दिएर अनि त्यसपछि त्यो ओठे जवाफ दिएर टार्नको लागि गरिने प्रयास भयो भने यो आजको कार्यक्रमको के अर्थ रहन्छ र? आगामी दिनमा हामीले 5 वर्षमा यी आज तपाईँले राखेका समस्याहरूलाई समाधान गर्नको लागि फेरि भेट्दै गर्दाखेरि कति पहल कदमी गऱ्यौँ भनेर मैले यहाँहरूसँग भेट्दै गर्दा हजुरहरूले राखेका यी गुनासोहरूलाई समाधान गर्नको लागि यति पहल कदमी गरेको छ है भनेर देखाउन पाउन, यी कुराहरू चाहिँ समाधान भए है, यी कुरालाई हामीले यसरी अगाडि बढाउन पायौँ है भनेर बढायौँ है भनेर सुनाउन पाउन, तब पो साँचो अर्थमा काम गरेको देखिन्छ होला त। हजुरले भनिजानुभयो म यसो गर्नेछु त्यसो गर्नेछु भनेर मैले जवाफ दिएर गएँ भने त के अर्थ रहेर। तर अब ती कुरालाई साँच्चै यथार्थमा टुङ्गोमा पुर्याउनलाई के गरेको छ त, आधार चित्र के छ त भनेर भन्दै गर्दा 5वटा बुँदामा हामीले करारनामा गरेका छौँ। निर्वाचनभन्दा अगाडि नै तपाईँहरूसँग गरेका करारनामाका 5वटा बुँदाहरूको 1 नम्बर बुँदामै असल शासन, सुशासन, भ्रष्टाचार विरुद्धको लडाइँको कुरा जोडेका छौँ। आज तपाईँ हाम्रा सबै समस्याका सबैभन्दा ठुलो समस्या भनेको भ्रष्टाचार भइदियो, विकासको लागि छुट्टिएको बजेटमा पनि कमिसन चल्यो र काम हुँदै गर्दाखेरि पनि त्यहाँ कमिसन चल्यो, भ्रष्टाचार भयो। यो बाहेक साधारणभन्दा साधारण सेवा लिनुपर्दै गर्दाखेरि पनि त्यहाँ भ्रष्टाचार हुने भएको कारणले गर्दा त्योबाट उन्मुक्ति दिइदिनुहोस् भन्ने सबभन्दा ठुलो माग हो नि त। अनि हामीले देखेको समृद्ध नेपालको परिकल्पना पुरा गर्न पनि सबैभन्दा ठुलो बाधक भनेको चाहे त्यो सानो स्केलमा हुने भ्रष्टाचार होस्, घुस काण्ड होस् या खरबमा हुने अरबमा हुने होस्, यी सबै भ्रष्टाचारसँग जोडिएका हुन् र यसलाई निराकरण गर्नको लागि सुशासन चाहिन्छ। सुशासन कायम गर्नको लागि भ्रष्टाचारलाई जरैदेखि निम्त्यान पार्नुपर्छ। यसको लागि चाहिँ प्रत्येक नागरिक, यो देशको प्रत्येक नागरिक, काठमाडौँ क्षेत्र नम्बर 7 को तारकेश्वर नगरपालिकाको वडा नम्बर 3 का 3 वासी सबै नागरिक पनि उत्तिकै जिम्मेवार हुनुपर्छ।
मैले गर्न नहुने कुरा गर्नको लागि चाहिँ दुई चार पैसा घुस खुवाएर भए पनि गराउँछु, अथवा फलानु नेताको शक्ति लगाएर गराउँछु, अथवा फलानु शक्ति केन्द्रको शक्ति लगाएर गराउँछु, अथवा केही पैसा खर्च गरेर गराउँछु भन्नुभयो भने भ्रष्टाचार त्यहाँबाट पनि सुरु हुन्छ है। त्यसकारण कानुनको डन्डा चल्दै गर्दा सबभन्दा पहिला मलाई चलोस्। तपाईँहरूको यो जनप्रतिनिधि त्यो सबै प्रक्रियाबाट गुज्रिन तयार छ, गुज्रिएको पनि छ, तर सँगसँगै प्रत्येक नागरिक पनि उत्तिकै जवाफदेही भइदिनुपर्छ। तब मात्र तपाईँ हामीले देखेको यो सबै समस्याको समाधान गर्नको लागि पहल कदमी गर्न सक्छौँ। त्यसकारण यो सुशासनको पाटोमा चालिने सबै प्रयासहरूमा यहाँहरूको पूर्ण सहयोग भइदिनुपर्छ। चाहे त्यो राष्ट्रिय परिचय पत्र बनाउने प्रक्रियाको कुरा होस् या सबै कुराहरूलाई डिजिटलाइज गरेर नागरिकले सेवा प्राप्त गर्दै गर्दाखेरि ऊ प्रत्यक्ष उपस्थित नभइकन, यो फेसलेस सेवा भनेको प्रत्यक्ष उपस्थित नभइकन उसले प्रविधि मार्फत आफ्नो मोबाइलबाटै सेवा लिन पाउने व्यवस्था लागू गर्दै गर्दाखेरि नागरिक पनि त्यसमा सचेत भइदिनुपर्छ, सहयोग गरिदिनुपर्छ। र मलाई के अपेक्षा छ भने यो हाम्रो साझा मुद्दा भएको हुँदा यो कुरा लागू गर्नको लागि, सुशासनको पाटोमा काम गर्नको लागि यहाँहरूको हामीले जति अपेक्षा गरेका छौँ त्योभन्दा कैयौँ गुणा बेसी नै समर्थन यहाँहरूको हुन्छ भन्ने कुरामा हामीले बुझेका छौँ। र बाँकी यहाँले राखेका सबै मुद्दाहरू कसरी सम्बोधन गर्ने भनेर हामीले 100वटा बुँदा बनाएका छौँ। भोलि मलाई, मेरो राजनीतिक दललाई, हामीले सञ्चालन गरिरहेको सरकारलाई प्रश्न गर्दै गर्दा तपाईँहरूले तपाईँहरूको बाचापत्र 100वटा बुँदामा बनाएको बाचापत्रको फलानु नम्बरमा चाहिँ तपाईँहरूले यो विषय राख्नुभएको थियो, यो विषय किन नगरेको भनेर प्रश्न राख्न पाउनुहुन्छ। किनकि हिजोदेखि आजसम्म हामीले काम गर्ने प्रयास गरेको, जे बाचा गरेका हौँ ती बाचा गरेका कुराहरू 100वटा बुँदामा आबद्ध गरेका छौँ। चाहे त्यो कृषि क्षेत्रको सुधारको लागि होस्, चाहे आधुनिक सहर बनाउनको लागि होस्, चाहे शिक्षा क्षेत्रको गुणस्तर सुधार गर्नको लागि होस्, चाहे रोजगारी सिर्जना गर्नको लागि होस्, या नागरिकको दैनिकी सुधार गर्नको लागि के गर्नुपर्छ भन्ने कुरामा कम्तीमा 100वटा बुँदामा समेटेका कुराहरू छौँ। तिनै कुराहरू लागू गर्नको लागि यहाँहरूको सहयोग पनि हामीलाई आवश्यक पर्छ र हामीले ती बुँदाहरूबाट भट्क्यौँ र दायाँ बायाँ लाग्यो भने ती बुँदामा रोक्यो भन्दा फरक पाटोबाट हामीले काम गऱ्यौँ भने यहाँले प्रश्न पनि गरिदिनुपर्छ, खबरदारी पनि गरिदिनुपर्छ। यति नै कुरा राख्दै अब सुशासनको पाटोमा राज्यका निकायले काम गर्नको लागि हामीले छुट्टै कानुन बनाइराख्नु पर्दैन। यहाँ अघि सुरक्षाकर्मी साथीहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो प्रयासबाट गरेको सब प्रयास त प्रशंसायोग्य नै छ, तर अझ त्योभन्दा अझ अगाडि बढेर खेलिदिनुपर्ने भूमिका हुनसक्छ। कानुन कार्यान्वयन गर्ने पाटोमा जिम्मेवार निकायका साथीहरू, यो यहाँ मैले आज देख्दै गर्दा त्यो जिम्मेवारी रहेका थुप्रै साथीहरू पनि हुनुहुन्छ, अग्रज दाजुहरू पनि हुनुहुन्छ। आफूलाई राज्यले दिएको जुन भूमिका छ अथवा जनताले तिरेको करबाट म जुन भूमिकामा रहेको छु त्यो भूमिकामा मैले 100% न्याय गर्न सकेँ भने मात्रै अनि देश निर्माणको पाटोमा मैले योगदान गरेको ठहरिनेछ भनेर त्यति सत्प्रयास गरिदिनु भयो भने धेरै कुरा सुधार हुन्छ। जनताको पक्षबाट पनि त्यति कुरा गरिदिन अनुरोध गर्दै यो तारकेश्वर 3 नम्बर वडामा, वडा निकै भूगोलको हिसाबले निकै ठुलो छ। हामी डाँडा गाउँमा केही दिन अगाडि पुगिसकेका छौँ, पाँचमाने पुग्नै बाँकी छ, त्यसपछि यता कोटमा पनि हामीलाई पुग्नै बाँकी छ, फेदी पुग्नै बाँकी छ, जितपुर फेदी पुग्नै बाँकी छ, किसनडोल पुग्नै बाँकी छ। सबै ठाउँमा म प्रत्यक्ष रूपमा तुरुन्तै आइ नपुग्न पनि सक्छु, तर जहिले आए पनि यहाँहरूलाई सम्झिरहनेछु। यहाँहरूले राखेका कुराहरू मैले सामाजिक सञ्जालबाट मलाई पठाउनु भयो भने पनि हुन्छ, प्रविधिको उपयोग गरेर पठाउनु भयो भने पनि हुन्छ पनि भनेको छु र यहाँहरूलाई भेटघाट गर्न त आउने नै छु। तर म आइ नपुगे पनि र मैले यहाँहरूसँग भेटेर प्रत्यक्ष अनुरोध नगरे पनि, गर्न नपाए पनि आफ्नो जिम्मेवारी चाहिँ मैले मेरो ठाउँबाट गरेको छु है मात्र भनिदिनु भयो भने र यो सहकार्यको प्रयासलाई यथार्थमा बदल्नको लागि त्यो टाइम फ्रेम अनुसार हामीले गर्नुपर्ने कामहरूमा तयारी गऱ्यौँ भने धेरै कुरा सहज रूपमा सुधार गर्न सक्छौँ। मैले अघि नै भने काठमाडौँ 16 नम्बर वडाको लागि चाहिने विकासको मोडल र तारकेश्वर वडा नम्बर 3 को लागि चाहिने विकासको मोडल फरक पर्न सक्छ। यहाँका जनतालाई मल धेरै चाहिएको हुनसक्छ, तर आवासीय भनेर आफ्नो जमिन पनि बनाउँदै गर्दाखेरि जमिनको मूल्य अलिकति धेरै आइजान्छ कि भन्ने चाहना पनि होला, अर्कोतिर यो खेती गर्दै गर्दा मल पनि चाहियो भनेको पनि छ। दुईटै कुरा एकैचोटि लान सकिन्छ कि सकिँदैन भनेर अघि वडा अध्यक्षज्यूले भन्नुभएको छ। यो छलफल तपाईँ हामी पछि गएर तय गर्ने हो। सँगसँगै यो क्षेत्रमा आधुनिक सहर बनाउनको लागि ल्यान्ड पुलिङको प्रोजेक्ट धेरै अगाडिदेखि कुरा उठेको, त्यसलाई अगाडि बढाउने कि नबढाउने भन्ने कुराको समग्र निर्णय यहाँले गर्नुपर्छ। वडा अध्यक्षज्यूले त्यो कुरा उठाइसक्नु भएको छ। सरी, राज्यको जुन निकायबाट त्यसलाई अगाडि बढाउनु पर्ने हो त्यो निकायबाट अगाडि बढाउनको लागि चाहिँ गर्ने कि नगर्ने भन्ने कुराको चाँडोभन्दा चाँडो त्यो डिसिजन बनाउनको तयार गर्नको लागि यहाँहरूकै भूमिका आवश्यक हुन्छ। तपाईँ हाम्रो क्षेत्रमा भएका सरकारी विद्यालयको गुणस्तर सुधार गर्नु पर्यो भनेर भन्दै गर्दा यसको सञ्चालक समितिका अध्यक्षहरू तपाईँहरू नै हुनुहुन्छ त। यो तपाईँहरूकै भूगोलको विद्यालय हो। अब यसको लागि कस्ता कस्ता कार्यक्रम आवश्यक परे, यहाँ शिक्षाको गुणस्तर सुधार गर्नको लागि के गर्नुपर्छ र हाम्रो विद्यालयमा भएका भौतिक संरचनाहरूको अधिकतम सदुपयोग गरेर कसरी गुणस्तरीय बनाउन सकिन्छ भन्ने कुराको सबैभन्दा धेरै जानकारी त यहाँहरू बाहेक अरू कसलाई हुनसक्छ र? हाम्रो क्षेत्रमा राज्यको तर्फबाट प्रत्येक वडामा स्वास्थ्य चौकी, न्यूनतम आधारभूत आवश्यकताका न्यूनतम आधारभूत स्वास्थ्य उपचार गर्न सक्ने कुराहरूको पूर्ति गरेर प्रत्येक वडामा स्वास्थ्य चौकी चाहिन्छ, बन्नुपर्छ, बनेको छ, यहाँ पनि पक्कै बनेको होला। त्यहाँबाट उपलब्ध हुने औषधि नागरिकले कर तिर, त्यो सित्तैमा आएको होइन, बुझिदिनु पर्यो यहाँहरूले। तपाईँ हामीले तिरेको त्यो कर, चाहे त्यो खेती गरेर बाँदरको मुखबाट बचाएको मकै बेचेर तिरेको कर होस् या जागिर खाएर तिरेको कर होस् या ठुलो व्यवसाय गरेर तिरेको कर होस्, तपाईँ हामीले तिरेको करबाट त्यो स्वास्थ्य चौकीबाट वितरण हुने औषधि र औषधिको गुणस्तर सही छ कि छैन भनेर चेक गर्ने प्रश्न उठाउने जिम्मा पनि तपाईँहरूकै हो। किनकि त्यो अरू कसैले, अर्को निकायले, अर्को क्षेत्रबाट कसैले सित्तैमा दिएको होइन, तपाईँ हाम्रै करबाट खरिद गरिएको हो र हाम्रो स्वास्थ्य उपचारको लागि गरिएको। यी सबै पाटोमा हामी अलिकति मात्र सचेत भयौँ भने र प्राथमिकताको आधारमा विकासका कुराहरूलाई तय गऱ्यौँ भने, किनकि राज्य कोषमा पहिला त ढुकुटीमा धेरै पैसा हुनु पऱ्यो नि त वालछ्याल बाँड्नको लागि त। जब राज्य कोष ढुकुटीमै थोरै पैसा छ भने त्यो थोरै पैसाको अधिकतम सदुपयोग कसरी गर्ने भनेर प्राथमिकताको आधारमा सामूहिक रूपमा हामीले विकासका कार्यक्रमहरू तय गऱ्यौँ भने कसो समयमा सम्पन्न गर्न नसकिएला र? तारकेश्वर नगरपालिका वडा नम्बर 3 को लागि चौगाउँदेखि फेदीसम्मको बाटो चाहिँ सबैभन्दा प्रायोरिटीको बाटो हो। यो वर्ष हामीले सबै ठाउँको बजेट, चाहे त्यो प्रदेशको बजेट होस्, चाहे सङ्घीय बजेट होस्, चाहे पालिकाको पनि बजेट उपयोग गरेर यो बाटोलाई चाहिँ पहिलोचोटि प्राथमिकतामा राखौँ, त्यसपछि दोस्रो प्राथमिकतामा अर्को बाटो राखौँ भनेर हामीले तय गऱ्यौँ भने, अथवा हामीसँग उपलब्ध हुने रिसोर्सलाई यसरी वितरण गरौँ भनेर संयुक्त रूपमा प्रयास गऱ्यौँ भने कसो दिगो विकासको सुरुवात हुन नसक्ला र? यो प्रयास गर्न सकिन्छ भन्ने बाटोमा म मेरो तर्फबाट पूर्ण विश्वस्त छु। त्यसको लागि यहाँहरू सबैको उत्तिकै सहभागिता चाहिन्छ र वडा अध्यक्षज्यूले प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ। विकासका योजनामा काम गर्दै गर्दा, मोडलहरू तयार पार्दै गर्दा पुनः फेरि यसरी अर्कोचोटि यहाँहरूसँग बस्न पाऊँ, त्यतिखेर अरू विषयमा नभइकन ती प्राथमिकताका कुराहरूमा छलफल गरेर यो वर्षको बजेटको लागि यसरी यसरी तयारी गर्ने, यसरी यसरी माग गर्ने भनेर हामी आधार तयार पारौँ। त्यसैको आधारमा आगामी आर्थिक वर्षको विकासका कार्यक्रमहरू पनि त्यसरी नै तयार पारौँ। अघि अध्यक्षज्यूले भने जस्तै विकास भनेको सिर्फ भौतिक विकास मात्र होइन, समग्र जनताको दैनिकीमा महसुस हुने गरी भएको त्यो परिवर्तन चाहिँ वास्तवमा विकास हो। चाहे त्यो शिक्षाको गुणस्तरसँग जोडेर गरिएको कुरा होस्, चाहे स्वास्थ्य सेवालाई प्रभावकारी बनाएको कुरा होस्, या तपाईँले तपाईँको घर बनाउँदै गर्दाखेरि तपाईँले त्यो घर बनाउनको लागि राज्यको तर्फबाट लिनुपर्ने स्वीकृति र घर बनाउँदै गर्दा बनाउनु पर्ने कोड अफ कन्डक्ट फलो गर्नुपर्ने, मजबुत घर बनाउनको लागि, सुरक्षित घर बनाउनको लागि बनाउनु पर्ने, पालना गर्नुपर्ने सबै नियमहरू सही तरिकाले पालना भएका छन् अथवा केही रुपियाँ घुस दिएका कारणले त्यो नभए पनि घर बनेको छ भन्ने बाटो होइन कि त्यो पनि अनुगमन गर्दै गर्दा सही तरिकाले भएको छ। होलिस्टिक अप्रोच भनेको सबै कुरालाई समेट्ने गरी समेटिएको विकासको मोडल चाहिँ साँच्चै सान्दर्भिक पनि हुनसक्छ, दिगो पनि हुनसक्छ। यी कुरा पुरा गर्नको लागि म एक्लैले सक्दिनँ, वडा अध्यक्षले एक्लै सक्नुहुन्न, तपाईँ हामीको साझा प्रयास सकिन्छ भन्ने कुरा यो यथार्थ यहाँ सबैले बुझ्नु भएको छ। र पुनः एकचोटि यो ऐतिहासिक मत क्रान्तिको लागि यहाँहरूप्रति यो पुस्ता, अब म राजनीतिक दलमा रहिनँ, यो पुस्ता, विशेष गरी यो पुस्ता यहाँहरूप्रति अत्याधिक धेरै अनुग्रही रहनेछ, अत्याधिक धेरै कृतज्ञ रहनेछ र तपाईँहरूले अपेक्षा गरे अनुसार हामीसँग गर्नु र गराउनु बाहेक, बनाउनु बाहेक अरू कुनै विकल्प छैन। र यो देश बनाउनको लागि अब दोस्रो देशको अर्को नागरिकले आएर बनाइदिने, तपाईँ हामीले नै बनाउने हो र यो जिम्मेवारी हामीलाई सुम्पिसकेको हुँदै गर्दा पुरा गर्ने पुनः प्रतिबद्धता जाहेर गर्दै आज यहाँले देखाउनु भएको यो माया र विश्वासलाई मनभरि समेटेर आगामी दिनमा यहाँहरू माझ रहेर जुन प्रतिबद्धता र बाचा हामीले गरेका छौँ यहाँहरूमा, त्यसलाई पूर्णता दिनेछौँ भन्ने पुनः बाचा दोहोऱ्याउँदै म यहाँहरूलाई विशेष धन्यवाद दिँदै मेरो आजको भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय देश, जय घन्टी।